ཆེན་པོ་སྒོ་ནས་རྗེས་བཟུང་སྟེ། སྐུ་གསུང་ཐུགས་ཀྱི་དངོས་གྲུབ་སྩལ་དུ་གསོལ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। आज हाम्रो भक्तबहादुर तामाङज्यूको 21औँ पुण्यतिथिमा अनि आज यहाँ उपस्थित उहाँको परिवार, इष्टमित्र, आफन्त, गाउँले साथीभाइहरू सबैलाई न्यानो अभिवादन छ। र आज उहाँको घेवा हुन गइरहेको छ, भइरहेको छ है। अब यसको सन्दर्भमा मलाई चाहिँ केही शब्दहरू हाम्रो जीवनको बारेमा, अब मरणको बारेमा, मरेपछिको यात्राको बारेमा केही धर्मदेशनाहरू गरिदिनुहोस् भनेर अनुरोध राख्नुभयो। त्यसकारण म तपाईँहरूलाई केही शब्द जानकारी दिन जाँदैछु। हुन त अब तपाईँ हामी सबैलाई अवगत छ, जन्मिसकेपछि एक दिन सबैजना मर्नै पर्छ है। योबाट कोही पनि बच्न सक्दैन। यो एउटा प्राकृतिकको नियम हो र मरण निश्चित छ। तर हामी के सोच्छ, ओ म एक दिन मर्छ तर अहिले त मरिहाल्दैन होला भन्ने सोच बोकेर हामी हिँडिरहेका हुन्छौँ है। मर्न त मर्छ निश्चित नै, तर म अहिले नै मर्दैन त होला भनेर त्यस्तो सोचले गर्दाखेरि हामी अनि पुण्यको कर्ममा जोड दिन सकिरहेका छैनौँ है। त्यसकारण अब हुन त यो प्राणीहरू सबै छलोकभित्र समावेश हुन्छ। पशुलोक, प्रेतलोक, मनुष्यलोक, देवलोक, असुरलोक, नर्कलोक, नागलोक। त्यसमा हामी चाहिँ अहिले मानिस भएर जन्मेका छौँ है। अब मनुष्यलोक भनौँ, मानिस भनौँ, र यो छलोकमध्ये सबैभन्दा राम्रो लोक, सबैभन्दा सर्वश्रेष्ठ चोला चाहिँ मानिसको चोला हो भन्छ है, मनुष्यलोक हो भन्छ। आचार्य शान्तिदेवाले लाले लाक्पे लु थोप्ने भन्नुभएको छ है हाम्रो शास्त्रमा। देवी देवताको जन्मभन्दा पनि हामी मानिसको जुनी चाहिँ राम्रो हो रे। किन त भन्दाखेरि देवी देवताको जुनी लिएपछि उहाँहरूको आयु चाहिँ निश्चित हुन्छ रे। 1000 वर्ष बाँच्छ भनेपछि उहाँहरू ग्यारेन्टी हुन्छ, 1000 वर्षसम्म केही पनि हुँदैन, केही दुःख हुँदैन, न खाना लाउन दुःख हुन्छ, न चोटपटक लाग्छ, न रोग लाग्छ, न केही हुन्छ, कुनै कुराको चाहिँ दुःख हुँदैन। त्यसकारण उनीहरूले चाहिँ पुण्यकर्म गर्ने अवसर पाउँदैन। तर हामी मानिस भएर जन्मेपछि हामीलाई हाम्रो जीवनमा विभिन्न दुःखहरू आउँछ है। सोचेको पुरा नहुने हैन, शारीरिक दुःख, रोग बिमार, मनको अशान्ति, मनको दुःख हैन, जीवनमा सोचेको जस्तो नहुने, नसोचेको कुराहरू जीवनमा आइपर्ने आदि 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 धेरै दुःखहरू हामी भोग्नुपर्छ। र अरू हामी छुटकारा पाउनै नसक्ने दुःख चाहिँ के हो भन्दाखेरि जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी वृद्ध हुनुपर्ने र मर्नुपर्ने एक दिन। यो चार प्रकारको दुःख चाहिँ हैन हामी मानिस भएर जन्मिसकेपछि सबैले भोग्नुपर्छ। यो मूल चारवटा दुःख हो। र बुद्धले पनि यही चारवटा दुःखलाई चिन्नु भएर पहिचान गरेर चाहिँ मानिसहरू किन जन्मिनुपर्छ, किन रोग लाग्छ, किन बुढाबुढी हुन्छ, किन मर्छ त, यसको निवारण छ कि छैन हो। यसको निवारण खोज्नको लागि चाहिँ अनि दरबार त्यागेर जानुभयो, छोरा राहुल भर्खर जन्मेको छोरा छोडेर जानुभयो, अनि आफ्नो श्रीमती छोडेर जानुभयो, पद गद्दी ऐस आराम हैन सबै सम्पन्नको जिन्दगी छोडेर चाहिँ उहाँ निर्वाणको खोजीमा जानुभयो नि त। र अन्तमा त्यो निर्वाण उहाँले पत्ता लगाउनु भयो।
29 वर्षको उमेरमा दरबार त्याग्नुभयो र 35 वर्षको उमेरमा उहाँले बुद्धत्व प्राप्ति गर्नुभयो है। त्यसपछि उहाँको ज्ञान, अब पहिलो धर्मदेशना के को विषयमा थियो भन्दाखेरि अनि चार आर्य सत्यको विषयमा है। चार आर्य सत्य, दुःख सत्य, दुःखको कारण सत्य, निरोध सत्य, मार्ग सत्य भनेर चारवटा आर्य सत्यको विषयमा उहाँले धर्मदेशना दिनुभएको थियो। सुरुमा दुःख सत्य, हामी सबैलाई दुःख छ है। महायोगी मिलारेपा गुरुले भन्नुभएको जस्तै छुक्बो नामला योदुगिन उल्पो नामला मेदुगिन योमेनिका धुङ्गलिन ताम्चे डुब्ना कि दाङछल भन्नुभएको छ नि त। धनीहरू भएर दुखी छ अरे, गरिबहरू नभएर दुखी छ। आखिर हुनु र नहुनु दुवै दुःख हो अरे कि। त्यसकारण हामी सद्धर्ममा लाग्न सक्यो भने चाहिँ सुखसँग भेट हुनेछ भनेर भन्नुभएको छ नि त। त्यसकारण मानिसको जुनी त पायो, अब हुन त अब यो छ लोकमध्ये सबैभन्दा राम्रो लोक मनुष्य लोक हो भन्छ। यो मानिसको चोला पाउनुको लागि पनि धेरै पुण्य सञ्चय गरेको हुनुपर्छ भनेर हाम्रो शास्त्रहरूमा बुद्ध बोधिसत्वहरूले भन्नुभएको छ है। के हो, तीनवटा हेतुको कारणले चाहिँ हामी मानिस भएर जन्मिन्छ अरे। के हो, शील पालना गरेको, धेरै पुण्य सञ्चय गरेको, धेरैभन्दा धेरै प्रार्थना गरेको, यो तीनवटा हेतुले मात्र मानवको चोला प्राप्त हुन्छ। र मानवको चोलामा पनि सक्षम यो शरीरको अङ्गहरू सबै सम्पन्न भएको है, त्यस्तो रूपमा जन्म हुन चाहिँ एकदमै कठिन छ। र त्यस्तो रूपमा जन्म भए तापनि धर्मसँग भेट हुनु, बुद्ध धर्मप्रतिको श्रद्धा आस्था भक्ति जाग्नु, त्यो झन् एकदमै दुर्लभ छ अरे। त्यसकारण अहिले हामी एउटा मानिस भएर जन्मिनु के हो, हाम्रो लागि ठुलो सौभाग्य हो। बुझ्यो भने है, याड्रो माडो सासम ताका सबकी क्योक्सम भन्छ नि। मनुष्य चोला भनेको यस्तो दोसाँध हो, आफूलाई कुन दिशामा डोर्याउने, आफूलाई सुगतिमा डोर्याउने कि आफूलाई दुर्गतिमा पतन गराउने, त्यसको दोसाँध हो मानवको जुनी है। राम्रो गर्न सक्यो भने यो जन्ममा राम्रो पुण्य सञ्चय गरेर मानव चोलालाई अर्थपूर्ण बनाउन सक्यो भने सुगतिमा डोर्याउने चोला पनि यही हो। र राम्रो गर्न सकेन यो चोलामा चाहिँ हामीले नचाहिँदो कुकर्महरू मात्रै गरेर यो जुनी खेर फाल्यो भने चाहिँ कल्पौँ कल्पसम्म दुर्गतिमा पतन हुने समुद्रभित्र रहेको डुङ्गा जस्तो पनि यही चोला हो रे। त्यसकारण यस्तो चोला पाएको बेलामा चाहिँ हामीले खेर फाल्नु हुँदैन है, किनभने यो चोला पाउन धेरै गाह्रो छ। बुद्धले पनि एक दिन आफ्नो चेलाहरूलाई चाहिँ यो नङले चाहिँ यो माटो यस्तो गरेर लिएर चाहिँ नङमाथि अब माटो यस्तो लिँदाखेरि कति बस्छ त, त्यो माटो नङमाथि माटो राखेर चाहिँ बुद्धले भन्नुभयो अरे क्या, यो लोकमा मनुष्य लोकमा जन्म लिने यति मात्रै छ भन्नुभयो अरे क्या। अब यसो हेर्दाखेरि त हामी मानिस थुप्रो देख्छ नि, कति धेरै मानिस भन्छ नि त, तर अरू प्राणीको तुलनामा मानिस त एकदम कम हो, यो नङमाथिको माटो जति मात्रै हो। तपाईँहरू समुद्रभित्र हेर्नुहोस् कति प्राणीहरू छ, बाहिर एउटा ढुङ्गा पल्टाएर हेर्नुहोस् कति कमिलोहरू छ, त्यो सबै प्राणी हो हैन, तिनीहरूको पनि मन छ। तर हामी चाहिँ पहिला जुनीमा अलि राम्रो कर्म गरेको कारणले, पुण्य सञ्चय गरेको कारणले अहिले हामी मानिस भएर जन्मेको हो। र यो जुनी जतिको राम्रो सर्वश्रेष्ठ बुझ्यो भने र बुझेर सही सदुपयोग गर्यो भने, यो जुनीलाई सही सदुपयोग गरेर राम्रो कर्म सञ्चय गरेर अनि यो जुनीलाई चाहिँ बिताउन सक्यो भने चाहिँ यो जतिको राम्रो जुनी कुनै पनि जुनी छैन अरे कि। किन भन्दा एउटा हामी बुद्ध जन्मेको देशमा जन्मेको है, बुद्ध धर्मसँग सम्बन्ध भएको, अब बुद्ध धर्मलाई तपाईँहरू समक्ष बुझाउने गुरुहरू पनि भएको समय यो एकदम हाम्रो लागि दुर्लभ हो। यस्तो समयमा पनि हामी खेर फालेर बस्यो भने चाहिँ यो जतिको घाटा केही पनि हुँदैन। अब यस्तो मनुष्य चोला पाएर पनि पाप कर्म मात्रै गरेर जिन्दगी खेर फाल्यो भने चाहिँ मरेर जाने बेलामा चाहिँ खाली हात फर्किनु पर्यो भने त्यो जतिको दुर्भाग्य, त्यो जतिको चाहिँ के भन्छ मूर्ख केही पनि होइन भन्नुभएको छ नि। के भन्छ, रत्नै रत्न भएको ठाउँमा पुगेको व्यापारी चाहिँ खाली हात फर्केर आएको जस्तो रे। त्यसकारण तपाईँहरू हामी सबैलाई थाहा छ नि त, अब हामी कति बाँचिन्छ भन्ने कुरा कसैले पनि थाहा छैन, आफ्नो आफ्नो त्यो कर्मको कुरा हो है। अब हुन त हाम्रो बुद्ध अमिताभको सूत्रमा भन्नुभएको छ, मानिसहरू मर्नुको तीनवटा कारण हुन्छ अरे। एउटा पुण्य सकेर, अर्को आयु सकेर, एउटा कर्म सकेर हामी पुण्य कमाउनुपर्छ। पुण्य सकेर पनि हाम्रो मृत्यु हुन्छ है, आयु सकेर पनि हाम्रो मृत्यु हुन्छ र कर्म सकेर पनि मृत्यु हुन्छ। त्यही कारण पुण्य कमाउनुपर्छ अनि अरू प्राणी हिंसा गर्नु हुँदैन, होइन, मासु मांसाहारीतिर खानु हुँदैन भन्ने कारण त्यो हो नि त। प्राणीहरूको प्राण बचाउनुपर्छ भन्ने कारण त्यो हो। त्यसै गरेर आफ्नो कर्मको शोधन, आफ्नो पाप कर्मको शोधन गर्नुपर्छ भन्ने कारण पनि त्यो हो नि त। त्यसकारण अब यस्तो दुर्लभ मानिसको चोला पाउनु त पायो, तर एक दिन मर्छ भन्ने कुरा सबैलाई थाहा छ है। फलानु मर्यो भन्छ, हिजो फलानु मर्यो, आज फलानु मर्यो भन्छ, तर हामी चाहिँ के ढुक्कै तालले बसिरहेको छ, ए म त मर्ने नपर्ने जस्तो होइन, अझै पनि कति रमाइलो खाइरहेको छ, घुमिरहेको छ, हिँडिरहेको छ। जीवन अनित्य छ भन्ने कुरा थाहा छैन। प्रत्येक क्षण हाम्रो जीवन चाहिँ परिवर्तन भइरहेको छ, एकदम अनित्य छ। अहिले यहाँ हाँस्दै बसिरहेको मान्छे भरेसम्म हुँदैन है, आज यहाँ बसिरहेको मान्छे भोलि बिहान हुँदैन। त्यही कारण त्यो सबै आफ्नो कर्मले कति आयु लिएर आएको हुन्छ त्यो त्यसमा निर्भर हुने कुरा हो। हाम्रो अब यो छिटोकै शास्त्रभित्र भनौँ न, अथवा हाम्रो यो त्योभित्र के भन्नुभएको छ, धाङबोर के ज्ञान लेकी के पर्दु ने ज्ञान लेकी ने थामर छिया लेकी छिस। पहिलो जन्म पनि हामी कहाँ जन्मिने, कस्तो लोकमा जन्मिने, कुन कोखमा जन्मिने, कुन घरमा जन्मिने, त्यो पनि आफ्नो कर्मले गर्ने कुरा हो। र बिचमा यो लोकमा हामी कति रहने त, जति रहे पनि 100 वर्षभन्दा बढी त रहँदैन होला हामी, होइन। अब कति रहन्छ त हामी यो लोकमा, त्यो पनि आफ्नै कर्मले गर्ने कुरा हो। र अन्तमा मरण कसरी हुने हाम्रो, बिरामी भएर मर्नुपर्छ कि दुर्घटना भएर मर्नुपर्छ कि, होइन, आफैलाई आफैलाई आत्महत्या गरेर मर्नुपर्छ कि कसैको हातद्वारा प्रहार गरेर मर्नुपर्छ कि, होइन, कसैको कुनै प्राणीहरूको आक्रमणले मर्नुपर्छ कि, त्यो पनि आफ्नै कर्मको फल हो रे। त्यसकारण अब अलिकति बाँकी रहेको यो जीवनमा पुण्यकर्ममा जोडिन सकेन भने त्यो जतिको घाटा चाहिँ केही पनि छैन। आखिर हामीले लगेर जाने भनेको चाहिँ कर्म मात्रै हो है। अब हुन त यो शरीर चाहिँ एउटा पाहुना घर हो, यो मन चाहिँ पाहुना हो भन्छ नि। शरीरमा केही समयको लागि आएर बसेको पाहुना मात्रै हो। एक दिन यो मन रूपी पाहुनाले यो शरीर रूपी पाहुना घरलाई छोडेर जान्छ, त्यो निश्चित छ है। अब मरण भनेको चाहिँ के हो भने एउटा हिसाबले चाहिँ शरीर र मनको सम्बन्ध छुटेको मात्रै हो है। मरण भनेको त्यो हो, शरीर र मनको सम्बन्ध छुटेको, शरीर र मन छुटेर गयो, शरीर के भयो, एउटा निर्जीव वस्तु जस्तै भयो। त्यसकारण त्यसलाई जलाउँदाखेरि पनि दुख्दैन, के हुँदैन नि त। तर त्यो मनले फेरि आफ्नो कर्मअनुसार जन्म लिनै पर्छ। अघि बुद्ध हुनु पर्यो, बुद्ध भयो भने फेरि यो जन्म लिनु पर्दैन। जबसम्म हामी बुद्ध हुँदैन तबसम्म निरन्तर हामीले जन्म लिनुपर्छ। योभन्दा अगाडि पनि कैयौँ जन्महरू हामीले लिइसक्यौँ, किनभने हामीले अहिले हाम्रो अज्ञानताको कारणले, हाम्रो क्लेशको कारणले हामीले सम्झिन सक्दैन, थाहा हुँदैन नि त। र कैयौँ जन्म हामीले लिइसक्यौँ, कैयौँ दुःख कष्टहरू हामी खेपिसक्यौँ, कैयौँ पटक मरेर आफन्तहरूबाट टाढा भएको क्षणहरू, रुएको क्षणहरू, होइन, बिछोड भएको क्षणहरू, त्यस्तो क्षणहरू कैयौँ पटक हामीले भोगिसक्यौँ। अझै पनि हामी जबसम्म बुद्ध हुँदैन तबसम्म यस्तै दुःखहरू कैयौँ पटक भोग्नु पर्नेछ। त्यसकारण गुरु रिम्पोछेले भन्नुभएको छ, साङ्गे माथोप देवा घानाया मेस, जबसम्म हामी बुद्ध हुन सक्दैन तबसम्म सुख भनेको कहीँ पनि छैन
बिच बाटोबाट आएको त त्यो नयाँ नयाँ बिच बाटोबाट
है। बुद्ध स्वयंले भन्नुभएको छ, खोरवा खब्गी चेजमयाङ देवा नमयाङ यो माइन चुङसे देवा यो बाते देहाङ गिर्बे दुङले।
नयाँ कहाँ माथि
यो संसारमा चाहिँ सियोको टुप्पो जति पनि सुख चाहिँ छैन अरे। अलिकति हामीले जुन सुखको आश गर्छ नि भौतिक कुरामा, जुन हामीले भौतिक कुरामा सुखको आश गर्छ नि त, हैन, हो, त्यो पनि परिवर्तनशील दुःख हो अरे।
नयाँ बाटोपट्टि आउन। यहाँ सोध्नु त, यहाँ कहाँ बाटो उल्टोपट्टि जाला।
के हो, राम्रो घर, जग्गा, जमिन, हैन, नातागोता, अलिकति सम्पत्ति, ब्याङ्क ब्यालेन्स, अब जिन्दगीभरि दुःख गरेर कमाएर राखेको हुन्छ र अन्तमा हामी मर्दाखेरि हामीले त्यसले पनि हामीले केही पनि काम गर्दैन।
उल्टोपट्टि त्यो के अरे कहाँ मैले त्यहाँ सोध न बाबु, सोध।
हो, कैयौँ मानिसहरूको चाहिँ आफ्नै सन्तानले त्यसलाई कब्जा गरेर हो मलाई उपचारको लागि त्यो गरौँ न भन्दाखेरि पनि त्यसले पनि काम गरिदिँदैन। त्यस्तो खालको दुःखहरू भोग्नुपर्ने धेरै छ है। हो, त्यसकारण जिन्दगीभरि रगत पसिना गरेर कमाएको धन सबै छोडेर जानुपर्छ। अब जाने के रहेछ, यो शरीर पनि छोडेर जानुपर्छ हामीले।
जिन्दगीभरि पालन पोषण गरेको यो शरीर पनि छोडेर जानुपर्छ। जाने भनेको हाम्रो यो चित्त मात्रै हो। र यो चित्तको चाहिँ एउटा यात्रा हुन्छ। सामान्यमा यो चित्तको यात्रा भर्दोको यात्रा भनिन्छ। मरिसकेपछि 49 दिनको यात्रा हुन्छ। त्यो 49 दिनमा चाहिँ हैन हाम्रो जो व्यक्ति बितेर गएको छ, मरेर जानुभएको छ, उहाँले सबै कुराहरू देखिरहेको हुन्छ है। अब हामीले पो उसले देख्दैन त, तर उहाँले त सबै देखिरहेको छ नि त। उहाँको चित्तले सबै देखिरहेको छ। हाम्रो मनमा के सोच विचार छ त्यो सबै उहाँले थाहा पाउन सक्ने त्यस्तो खालको अभिज्ञान हुन्छ अरे त्यो चित्तमा। किन भन्दा यो शरीरको आवरणबाट मुक्त भयो नि त, मुक्त भएपछि चित्त त प्रष्ट भयो नि त। हो, त्यसकारण 49 दिनसम्मको यात्रा हुन्छ। उसले सबै कुराहरू अवलोकन गरिरहेको हुन्छ र हामीसँग आएर कुरा पनि गर्न खोज्छ। हामी रोइरहेको बेलामा आमा, मेरो श्रीमती, मेरो बालबच्चाहरू नरुनु, म यहाँ छ भनेर अँगालो पनि मार्छ, माया पनि गर्छ हामीलाई। तर हामीले सुन्दैन, उसलाई देख्दैन। त्यो नदेखेको बेलामा झन् उसलाई पीडा बढी हुन्छ अरे, एकदम गाह्रो हुन्छ। छटपटी, अब म के गर्ने होला, अब मेरो जन्म कहाँ हुन्छ होला, हैन? ओ पहिला जीवित हुँदाखेरि गरेको कुकर्म सम्झेर पश्चाताप, रुवाबासी, त्यस्तो खालको दुःखहरू, धेरै प्रकारको दुःखहरू हुन्छ है। र यो चित्तले 49 दिनको यात्रापछि के भन्छ, निश्चित रूपमा जन्म लिनै पर्छ। कुन लोकमा जन्म लिने त्यो आफ्नो कर्मले तय गर्छ। उसले पशु लोकमा जन्म लिने कर्म गरेको छ कि फेरि मनुष्य लोकमै जन्म लिने कर्म गरेको छ कि, हैन? उसले चाहिँ देवलोकमा जन्म लिने कर्म गरेको छ कि उसले जिन्दगीभरि धर्म साधना राम्रोसँग गरेर ज्ञानको लाभ गरेको छ भने, एकदम असीम असङ्ख्य पुण्य सञ्चय गरेको छ भने बढ्दोबाट पनि ऊ मुक्त भएर बुद्धको क्षेत्रमा पुग्ने पनि सम्भावना हुन्छ है। त्यो मृतकले गरेको कर्ममा भर पर्ने कुरा हो। त्यसकारण मर्नु र सपना देख्नु भनेको एउटै हो। भोगाई हुन्छ है, भोगाई हुन्छ। अनि त्यसपछि अब 49 दिनको यात्रा हुन्छ उसको। र आज 21 दिनसम्म चाहिँ त्यो मृतकले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि यो वर्तमानको बारेमा बढी चासो लिन्छ अरे। हामीले गरेको कर्महरूको बारेमा, हैन, वर्तमान ऊ जीवित हुँदाखेरि के कस्तो सोच विचार लिएर ऊ हिँड्थ्यो, त्यही सोच विचार लिएर चाहिँ उहाँ हिँडिरहेको हुन्छ। अनि हामीले गरेको कुरामा उसले पनि चासो दिने हुन्छ नि। अब उसले पनि चासो लिने, हामीले पनि उसको लागि केही कर्मकाण्डहरू, पुण्यको कामहरू गरिदियो भने ठ्याक्कै उहाँले पनि चासो लिने, हामीले गरिदिएपछि ठ्याक्कै उसलाई सन्तुष्टि भयो कि त्यो चाहिँ एकदम प्रभावकारी हुन्छ। अब 21 दिनपछि चाहिँ उहाँले हामीले जे जस्तो उसको लागि उसको नाममा पुण्यदानहरू गरे पनि उहाँले खासै चासो नलिने भएको कारणले उहाँलाई फाइदै नहुने भन्ने कुरा त होइन। तर 21 दिनमा अथवा 21 दिनभन्दा अगाडि गरेको जतिको प्रभावकारी चाहिँ हुँदैन भन्छ कि। किन भन्दाखेरि 21 दिनपछि चाहिँ ऊ अब म मरिहाल्यो, अब त म अब अर्को जन्म कहाँ हुन्छु होला, अब म के हुने होला, कुन लोकमा जन्म लिने होला भनेर बढी चाहिँ उहाँले भविष्यको कल्पना गर्छ अरे। कहिलेकाहीँ आफ्नो कर्मको कारणले पशुलोकमा जन्म लिनेवाला छ भने यही शरीरलाई नै पशुको रूपमा देख्ने कहिलेकाहीँ, अनि झन् छटपटी हुने हो, त्यस्तो खालको दुःखहरू हुन्छ। र बढ्दोको अवस्थामा तपाईँ हामीले अब जीवित हुँदाखेरि अलिकति यो धर्म शिक्षा, बुद्ध धर्मको ज्ञानहरू अलिकति हुन्छ नि, अब आफ्नो गुरुहरूसँग धर्मको सम्बन्ध राखेको छ, अभिषेकहरू लिएको छ भने, आफ्नो कुनै मूल गुरुहरू हुनुहुन्छ भने अनि बढ्दोको अवस्थामा श्रद्धा, आस्था, भक्तिले आफ्नो गुरुहरूलाई पुकार्ने हो। त्यस्तो गर्दाखेरि अनि बर्दोमा अब 100वटा देवगणहरू, सिठो भन्छ हामीले, उहाँ देवगणहरू हामीलाई उद्धारको लागि आउनुहुन्छ अरे है। अब कुनै कुनै शान्त रूपहरू, 48 प्रकारको शान्त रूप, 58 प्रकारको चाहिँ क्रोधी रूप, भयङ्कर रूप, भयङ्कर रूपहरू, डरलाग्दो आवाजहरू हो, त्यस्तो गर्जनहरू धेरै सुन्छ है त्यो अवस्थामा। अनि त्यो अवस्थामा हामीले अब यो सबै मेरो मनको प्रतिबिम्ब हो। वास्तवमा यो बर्दोमा जति पनि देवगणहरू हामीले दर्शन पाउँछ त्यो सबै अहिले जीवित हुँदा नै हाम्रो यो अब हामीले के भन्छ, हाम्रो शरीरमा वज्रयानको दृष्टि संस्कार, वज्रयानको चाहिँ शास्त्रमा बताए अनुसार चाहिँ चखोर्लोङा भन्छ। हाम्रो शरीरभित्र चक्रहरू हुन्छ, त्यो चक्रभित्र बसिरहेको हुन्छ त्यो देवगणहरू। हामी मरेर जाने बेलामा त्यही चक्र अब हाम्रो यो शरीरबाट चाहिँ यो शरीर, यो हाम्रो शरीरभित्र भएको यो नाडीको चक्रहरूबाट चाहिँ बाहिर प्रकट गरेर बाहिर चाहिँ हामीलाई उद्धार गर्न आउने रहेछ खास हो। त्यस्तो रूपमा चिन्नुपर्छ, आफ्नै प्रतिबिम्बको रूपमा चिन्न सक्नु पर्यो। र भर्दोको अवस्थामा 49 दिनको यात्रामा चाहिँ रिस, राग, ईर्ष्या, डाहा, घमण्डहरू त्यो मनमा क्लेशहरू उत्पन्न हुन दिनु भएन र घर परिवारले पनि उहाँप्रति नकारात्मक सोच विचार लिनु भएन है। अब जस्तै उहाँको सबैभन्दा राम्रो सामानहरू चलाइदिने, उहाँको बारेमा चाहिँ नकारात्मक कुराहरू गरिदिने हैन, हो त्यस्तो गर्यो भने चाहिँ उसले सबै देखिरहेको हुन्छ। त्यसकारण त्यो नकारात्मक कुराले चाहिँ उहाँलाई असर गर्छ र त्यो नकारात्मक कुरा देखेर उहाँको मनमा रिस उठ्यो भने चाहिँ जीवित हुँदाखेरि चाहिँ 100 पटक रिस उठेको र त्यो मरेर गएपछि एक पटक रिस उठेको बराबर त्यस्तो शक्तिशाली हुन्छ अरे। पाप पनि धेरै, पुण्य पनि धेरै हुँदो रहेछ नि त। हो त्यसकारण हामीले चाहिँ 49 दिन नकाटेसम्म उहाँ मृतकको बारेमा चाहिँ नकारात्मक नसोच्ने हैन, सकारात्मक सोच विचारले चाहिँ उहाँको बारेमा जति सक्छ अब यसरी पूजापाठहरू, पुण्यदानहरू हो यसरी आफूले आफ्नो इच्छा अनुसार यसरी गर्यो भने चाहिँ मृतकलाई पाउने हो त्यो सबै कुराहरू। त्यो एकदम महत्त्वपूर्ण छ है। अब बत्तीहरू बाल्ने त्योहरू भयो। त्यसै गरेर अब मेन गरेर चाहिँ अब फेरि सुर चढाउने कुराहरू, खानेकुरा चढाउने कुराहरू पनि आउँछ यहाँ। किन भन्दाखेरि हामी जीवित हुँदाखेरि दिनको 3 पटक 4 पटक खाने बानी लागिसक्यो नि त। बिहान खाजा खाने, दिउँसो खाना खाने, बेलुका फेरि के हो डिनर खाने हो। त्यो बानी भइसकेपछि वासना एकदम बलियो वासना चाहिँ यो मनमा छाप बसेको हुन्छ र मरेर गए पनि त्यो चित्तलाई चाहिँ अनि आफूले खाना खाने टाइममा एकदमै भोक प्यासको दुःखहरू हुन्छ अरे। अनि उहाँहरूले खाने भनेको चाहिँ फेरि के हो, बासना हो। आगोमा डढाएर त्यो आगोबाट त्यो जुन बासना आउँछ नि, त्यो बासना चाहिँ उहाँहरूले पाउने हो। त्यो बासना हामीले उहाँहरूलाई सुर भन्छ, हामीले सुर सेङ्गो पनि भन्छ है। सेङ्गो भनेको उहाँले मनपर्ने पर्ने खानेकुराहरू अनि दिनको 3 टाइम यसरी सुरहरू बालेर सुर चढाउने, त्योसँगै आगोमा चाहिँ उहाँले मनपर्ने खानेकुराहरू त्यो पनि राम्रोसँग उहाँको लागि भनेर ngवा गरेर चढाएन भने उहाँले पाउँदैन अरे। किन भन्दा आँखाले नदेख्ने यो संसारमा जति पनि प्राणीहरू मरेर जान्छ, चाहे त्यो मानिस होस् चाहे त्यो अरू अन्य पशु प्राणीहरू होस्, सबै बर्दोमा पुग्नै पर्छ। बर्दो भनेको यस्तो एउटा यात्रा हो, हामी जो कोही मरेर गएपछि बर्दोमा नपुग्ने कोही पनि छैन। त्यो एउटा ट्रान्जेक्सन हो। त्यही बर्दोबाट चाहिँ 49 दिनको यात्रा तय गरेर चाहिँ आफ्नो कर्म अनुसार जुनी फेरेर आउने हो। किरामा जन्म लिने कि मानिसमा जन्म लिने कि कुकुरमा जन्म लिने कि देवलोकमा जन्म लिने कि हो, त्यहाँबाट हामीले जुनी फेरेर आउने हो। कुनै पनि गर्भमा प्रवेश गरेर अनि त्यसरी हामी जन्म भएर आउने हो है। 49 दिनसम्म चाहिँ त्यो यात्रा हुन्छ। त्यसकारण अब जति पनि प्राणीहरू मर्छ सबै बर्दोमा पुग्छ र बर्दोमा चाहिँ अनि अब हामी पो बुद्धिस्ट अब बुझेको जानेकोहरूले पो सुरहरू चढाउने, खानेकुरा चढाउँछ होइन। अरू प्राणीहरू मर्नेहरूको लागि त अब अरूहरूले त चढाउँदैन, नचढाएपछि त्यो सबै मरेको मृतकहरू चाहिँ भोक प्यासको दुःखले छटपटिएर अनेक के भन्छ विकृतिहरू मचाउँदै हिँड्छ अरे। अरूको प्राण लिने, अरूलाई चाहिँ हानि पुर्याउने हो, त्यसरी हिँडिरहेको हुन्छ। धेरै प्रेतहरू हुन्छ बर्दोमा। अब हामीले सुर आफ्नो मान्छेको लागि ngवा गरेर चढाएन भने चाहिँ अनि अरू अरूले आएर चाहिँ अधिकार जमाएर खाइदिने हो, त्यस्तोहरू हुन्छ। त्यही कारण हामीले खानेकुराहरू चढाउँदाखेरि पनि राम्रोसँग आफ्नो मान्छेको नाममा चढाउनु भन्दो रहेछ है। र हप्ताको एकपटक हामीले चाहिँ यस्तो पूजा आयोजना गर्नुपर्छ भन्ने कारण के हो भन्दाखेरि हप्ताको एक एक पटक चाहिँ जुन बेला उहाँको मृत्यु भएको थियो, अब सास जाने बेलामा एकदम अब दुःख, हाम्रो यो शरीरको पञ्चतत्त्वहरू एकअर्कामा विलिन भएको दुःखहरू, अनेक दुःखहरू भोग्नुपर्छ नि त, सास जान गाह्रो भएको दुःखहरू भोग्नुपर्छ है। त्यो क्षण चाहिँ प्रत्येक हप्ता एक एकचोटि फर्केर आउँछ अरे, त्यो मरणको अन्तिम क्षणमा भोगेको दुःखहरू। त्यसकारण त्यो क्षणमा चाहिँ एक एक हप्तामा हामीले आफ्नो गच्छा अनुसार कति सकिन्छ होइन, एउटा कुनै पनि पूजा विधि अनुसार तोर्माहरू बनाएर राम्रोसँग अब लामाहरू कति सकिन्छ तपाईँहरूले 3 जना होइन, 7 जना, 5 जना आफ्नो गच्छा अनुसार यसरी गर्न सक्यो भने चाहिँ एकदम ठुलो राहत हुन्छ अरे मृतकलाई। त्यो भनेको कारण त्योहरू चाहिँ हो। यो कुराहरू पनि तपाईँहरूको मनमा राख्नुहोला। र धर्म भनेको भोलि गर्छु पर्सि गर्छु भनेर बस्नु हुँदैन है। अब सांसारिक काम गुण भनेको कहिले पनि सकिँदैन। यहाँ गरेर नसकिने काम छ यो संसारमा। कामले कहिले पनि काम भनेको कहिले पनि सक्दैन, गरेर नसकिने काम छ भने चाहिँ यहाँ होइन। हो, गरेर नसकिने कामको पछाडि लाग्दा लाग्दै हाम्रो जीवन एक दिन समाप्त भएर जान्छ। र हामीले जिन्दगीभरि गरेको कामले के फाइदा त? भौतिक कुरा के काम भयो त? अन्तिम मरेर जाने बेलामा त आखिर त एक्लै जाने हो, यो चित्त जाने हो। चित्तले लगेर जाने भनेको कर्म हो। अब हामी के गर्छ, आफ्नो बालबच्चाको लागि, परिवारको लागि भनेर खालि भौतिक पैसा कमाउनुमा लाग्छ। त्यो पैसा कमाउनुको लागि हामीले गलत नगरेसम्म त सही ढङ्गले त पैसा कमाउन सक्दैन होइन। अब गलत ढङ्गले हामी पैसा कमायो, अब ठिक छ, जति कमाए पनि आखिर एक दिन छोडेर जानु हो त्यो सबै कुराहरू, हैन। अब आफ्नो परिवारको लागि भन्यो, आफ्नो बुवा आमाको लागि भन्यो, पाप कर्म गर्यो, सबै गरेर पुण्य कमायो, ए के भन्छ सम्पत्ति कमायो, आखिर त्यो पाप आफूले लगेर जान्छ र मरेर जाने बेलामा त्यो पापले आफूले दुःख पाएको बेलामा तपाईँको परिवारले ओ ए बुवा ए आमा तपाईँले चाहिँ हाम्रो लागि गरेको पाप तपाईँहरूले दुःख पाउनुभयो, त्यो पाप हामी पनि लिन्छु, हामी पनि अलिकति बाँड्छु भनेर कोही आउँछ? आउँदैन। बोक्ने बेलामा एक्लैले बोक्नुपर्छ त्यो दुःखहरू। त्यसकारण आफ्नो कर्ममा सुधार्नु है। अब भौतिक कुरा ठुलो होइन, त्यो बाचुन्जेल चाहिन्छ, त्यो बाचुन्जेलसम्मको लागि हो। आफूसँग पुण्य भयो भने जसो तसो टाढिहाल्छ। जस्तै अब खाजी फालु उपदेशमा भन्नुभएको छ नि त, के अरे घ्याल्पो कि ग्याङ थामा सिडोलो टाङपो दुग्याङ मिचे ख्योल डोलो रे के। राजा जति सुख भए पनि एक दिन मरेर जान्छ रे, भिखारी जस्तो दुःख भए पनि एक दिन जीवन टाढी जान्छ रे के। आखिर खान लाउनु त हो बाचुन्जेल, त्यो त जसरी पनि टाढिहाल्छ नि होइन। भौतिकै पछाडि लागेर चाहिँ जीवन खेर फाल्ने काम चाहिँ नगर्नु होला भन्नुभएको छ है। त्यसकारण चाहिँ ग्याल्पो सेटी तेन्दो शुभ न टाङटुक बेम्बो हो त देवानी मिता छेवा छुँदु ठान्डा रे भनेछ नि त। सुनको आसनमा बस्ने राजा र तल भुइँमा बस्ने भिखारी मरण मृत्युको मुखमा एउटै हो रे, केही पनि फरक छैन, सबै एक दिन मर्नुपर्छ भने तपाईँ हामी सबैले यो भावना गर्नुपर्छ। आज फलानु मऱ्यो, त्यो मऱ्यो, त्यो भित्र गयो भन्छ है। अब एक दिन दुई दिन चाहिँ हाम्रो मनमा चसक्क लाग्छ, ओहो हामी पनि त यसरी मर्छ होला, चिन्ता लाग्छ। फेरि 3-4 दिन बित्यो सबै बिर्स्यो, फेरि जस्ताको तस्तै। त्यस्तो हुनु हुँदैन। त्यो अनित्यको धेरै भावना गर्नुपर्छ। ओ मर्छ, कुन दिन मर्छ थाहा छैन रहेछ, आखिर आफ्नो यो आँखाले देखेकै कुरा हो होइन। अब को को तपाईँहरूलाई अहिलेसम्म धेरै मान्छेहरू मरेर गयो, आफन्त मरेर गयो, बुवा आमा मरेर गयो, के चाहिँ लगेर गयो, उहाँ लगेर जाने त कर्म रहेछ। त्यही कारण अहिलेबाट अलिकति त्रिरत्नको शरणमा गएर अलिकति पुण्यको कर्म गरेन भने मर्दाखेरि खालि हात फर्किनु पऱ्यो भने त्यो जतिको घाटा छैन। अब मरेर यो बत्ती निभेको जस्तो हराएर जानुभयो त राम्रो हुन्थ्यो, त्यो होइन। फेरि यो चित्तले आफ्नो कर्म अनुसार फेरि जुनी त लिनै पर्यो। अब मानिस भएर जन्मियो भने त धेरै राम्रो हो। पशु पान प्राणी कुखुरा कुकुर बिरालो भएर हुन्छ नि, हामीले आँखाले देख्ने यो माछाहरू के के भएर जन्मियो भने त बिजोग हो नि त। त्यस्तो लाइफबाट जन्मिनु पऱ्यो भने त त्यो जतिको दुःख चाहिँ केही पनि छैन। त्यही कारण अघि मैले भनेको जस्तो तल जाने कि माथि जाने अहिले आफ्नो हातमा छ, त्यो हामी सबैको हातमा छ। अहिलेबाट नै सोच विचार पुऱ्याएर चाहिँ अलिकति पुण्य गरेन भने चाहिँ यस्तो राम्रो चोला खेर फाल्यो भने अब यो पछि त फर्केर आउँदैन, यस्तो चोला फेरि फर्केर पाउँदैन है, फेरि फेरि फर्केर पाउँदैन। एकचोटि पशुलोकमा पतन भएपछि कहिले पनि हामी माथि आउन सक्दैन अरे। दिने हो नि हो डोबर गिर भन्छ नि, एकचोटि पशुलोकमा पतन भएपछि पुण्य गर्न जाँदैन पशुले, त्यसपछि पुण्य नभएपछि के हो, झन् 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 तल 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 पतन हुँदै हुँदै नर्कलोकसम्म भयङ्कर डरलाग्दो लोकमा हामी पुग्छ। त्यसकारण अनि हामीलाई योभन्दा पनि राम्रो बनाउँदा अब सक्यो सम्भव भयो भने त एकहोरो बुद्ध धर्मको शरणमा गएर होइन हो अध्ययन अभ्यास गरेर साधना गरेर एक जुनीमै हामीले बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो माध्यमहरू अहिले वज्रयानको धर्म शासनहरू छ अहिलेको समयमा। त्यसको लागि सही गुरुको शरणमा गएर अनुसरण गरेर गुरुबाट चाहिँ अभिषेकहरू ग्रहण गरेर आफूले पनि साधना राम्रोसँग गऱ्यो भने चाहिँ एक जुनीमै हामीले बुद्धत्व प्राप्त गर्न सक्ने माध्यमहरू छ। त्यसकारण हामी जबसम्म बुद्ध हुन सक्दैन दुःख कहिले पनि सक्दैन है, साङ्ख्य माथोप देवा गानामेस। त्यसकारण हामी बौद्ध मार्गीहरू सबैको लक्ष्य उद्देश्य भनेको के हो? बुद्धत्व प्राप्ति गर्नु हो। पुण्य सञ्चय गरे पनि साधना गरे पनि जे गरे पनि हामीले बुद्धत्व प्राप्तिको लागि नै सोचेर गर्नुपर्छ। त्यो पनि आफ्नो लगायत यो संसारको सबै प्राणीहरूको लागि। कतिन्जेल चाहिँ अब दुःख पाएर बस्ने त, आखिर भौतिक कुरा भनेको त्यही हो होइन, जति भयो भने पुग्दैन। दैव देवा लेन्जा छु दाङ र चिसम चेबा सेवा फेवा के भनेको चाहिँ यो भौतिक सम्पत्ति भनेको चाहिँ तिर्खा लागेको बेलामा नुनिलो पानी खाएको जस्तो हो अरे, समुद्रको नुनिलो पानी खाएको जस्तो, जति खायो उति तिर्खा लाग्छ। भौतिक सम्पत्ति भनेको जति पायो त्यति नै हाम्रो के भन्छ तृष्णा बढ्दै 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 जाने। त्यही कारण सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो भन्ने कारण त्यो रहेछ नि बुद्धले। सन्तुष्टि भएन भने तपाईँले जति यो संसारको सबै सम्पत्ति तपाईँको अधिकारमा भए पनि अझै पनि तपाईँलाई पुग्दैन।